हेलो नमस्ते सम्पूर्णलाई सन्जु लामाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज उता जाँदैछु, बानेश्वर जाँदैछु। अनि त्यसपछि बानेश्वरबाट आएर यता के भन्छ छिर्नेछु साथीहरू। के छ हजुरहरूको, के छ हालखबर साथीहरू? अहिले चाहिँ म पान्तले मन्दिर आइपुग्यो साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ बानेश्वरबाट यता भक्तपुर छिर्दै आएको। यो पान्तले मन्दिर हेर्न सक्नुहुन्छ, यो पान्तले एरिया। हजुरहरू पनि घुम्न आउनु भएको छैन भने चाहिँ घुम्न आउन सक्नुहुन्छ हजुरहरू। यो पान्तले मन्दिर देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म अहिले त कस्तो बजारै सुनसान भइरहेछ, किनकि आज छठको लागि अब सबै अब छठ मनाउन घर गएको होला कतिपय मान्छेहरू चाहिँ। अनि त्यही भएर नै यस्तो सुनसान भएको। हजुरहरू पनि यसो भक्तपुर घुम्न मन हुनुहुन्छ भने, पान्तले मन्दिरतिर घुम्ने मन इच्छुक हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ अनि घुमेर जान सक्नुहुन्छ साथीहरू। अब चाहिँ म घरतिर लागेँ है साथीहरू, घरतर्फ लागेँ। सामान पनि किनियो अलिअलि, यस्तो छ। अनि यस्तै हो साथीहरू, के गरौँ। अहिले चाहिँ म यता के भन्छ दत्तात्रेय मन्दिर आइपुग्यो साथीहरू। मन्दिरमा चाहिँ नै आइपुगेको छैन, मन्दिरको छेउमा चाहिँ आइपुग्यो साथीहरू। के छ हजुरहरूको खबर? मेरो चाहिँ यस्तै छ। आज म आएको अनि के भन्छ अहिले चाहिँ साथीहरू ठ्याक्कै दत्तात्रेय मन्दिर आइपुग्यो। म चाहिँ एक्लै हिँड्दैछु। अनि यस्तो छ यो चाहिँ दत्तात्रेय मन्दिर, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ दत्तात्रेय मन्दिर भयो साथीहरू। यस्तो छ यतातिरको एरिया चाहिँ साथीहरू, यस्तो छ। कस्तो लाग्यो हजुरहरूलाई भक्तपुर एरिया? यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो कालो यस्तो छ, हेर्न सक्नुहुन्छ। यो मन्दिर म चाहिँ अहिले दत्तात्रेय मन्दिरबाट भित्र छिरेँ, घर जाने बाटो साथीहरू यस्तै छ। घर जाने बाटो आइरहेको छु, यस्तो छ गच्चाङ कुचुङ साथीहरू। यता चाहिँ साथीहरू धान सुकाउने मेला रहेछ है, त्यहाँनिर धान सुकाउने मेलातिर चाहिँ यहाँ भक्तपुरको नेउराहरू धान सुकाइरहेको यस्तो छ, धान सुकाइरहेको। त म च्यामासिङको गेटमा आइपुग्यो। म चाहिँ च्यामासिङको गेटमा आइपुग्यो साथीहरू। म चाहिँ अब यतातिर लाग्छु, यताबाट जान्छु। म चाहिँ आज कमल विनायकबाट यस्तो छ यतातिर चाहिँ साथी। ल है साथीहरू, अहिले चाहिँ म कमल विनायक आइपुग्यो। यो चाहिँ पोखरी, कमल विनायकको पोखरी यो चाहिँ यस्तो छ, यस्तो रमाइलो छ। आउनु होला हजुरहरू पनि घुम्नलाई यतातिर। यस्तो रमाइलो यहाँ हेर्न सक्नुहुन्छ। यहाँभित्र माछा पनि छ, तर मैले अहिले चाहिँ देखिनँ माछालाई साथीहरू। अनि म छु, यस्तो छ एरिया।
यहाँतिरको। अहिले चाहिँ के भन्छ, म चाहिँ बस पराक आइपुग्यो। के भन्छ यो नगरकोट जाने, नगरकोट बस पराकमा आइपुग्यो साथीहरू। म चाहिँ अहिले भस्क्यापाटी चोकमा आइपुग्यो साथीहरू। अब म यहाँ आलु किन्नु पर्यो, आलु छान्नु पर्यो, आलु लिएर बिजोग भइसक्यो। यस्तो साथीहरू, अहिले चाहिँ म भस्क्यापाटीमा यहाँ आलु मसलाहरू लिएर यता आएको। अनि मेरो बुढो चाहिँ मलाई लिन आउनु भएको थियो, मलाई नदेखिकन उता जानुभएछ। आयो हाँसो लाग्छ। अनि उहाँ पर फोन पुगेर चाहिँ अनि मलाई फोन गर्नुहुन्छ, कहाँ हो कहाँ हो भनेर। अहिले चाहिँ मलाई लिन आइसक्नु भयो मेरो बुढो। अनि मान्छे चाहिँ कता पुग्नु भयो त अनि?
हावा अगाडि कम भएछ क्या, यसो हेर्दै आएको।
यहाँ चाहिँ मेरो बुढो त्यहाँ अर्थ त्यो झर्छ, त्यहाँ फुट्ने कुरो छ, त्यहाँ फुट्ने कुरो छ क्या मेरो।
के छ है त्यस्तो फुट्ने कुरा चाहिँ? के छ
त्यो साथीहरू, अब चाहिँ हामी चाहिँ गएँ। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यो रोडबाट यता घर जाने बाटो। मेरो बुढो चाहिँ अगाडि अगाडि झोला बोकेर हिँड्नु भएको छ। मलाई लिन आउने मान्छे चाहिँ उहाँ पर पुगेर बसिरहनु भएको थियो। फेरि फोन गरेर अनि यता आउनुभयो, किनकि उहाँले देख्नु भएन अरे कि मलाई, त्यही भएर के साथीहरू। अनि यसो किन
यहाँबाट जाउँ है। धनियाँ सबै रोपेको पखाला बरु यिनीहरूले रोपेको सबै सागहरू रहेछ।
मेरो बुढोले चाहिँ म उता गएर आएको आज खन्नु भएछ, यहाँदेखि पल्लो छेउसम्म त्यो अर्को पनि खन्नु भएछ। त्यहाँ छ काउलीहरू, साग काउली त्यो छ साथीहरू।
ओइ पुपुली
हामी घरमा पनि आइसक्यो गाइस। यहाँ छ लुगा सुकाएको। अनि हामी चाहिँ घर आइसक्यो। खै चाबी दिनु त बुढो। यो चाहिँ यस्तो भएछ है
चप्पलले ए अनि
साथीहरू।
त्यो त राम्रोसँग बनाउनु पर्ने भयो।
हामी घर आइपुगे। ढोका खोल्नु
कसरी बनाउने हो?
अब चाहिँ झोलामा यो मेरो लागि साथीहरू, अनि यो चाहिँ खाजा, बच्चाहरूलाई खाजा, यो मसला, अनि यो भयो आलु, यो आलु एक धारे आलु, अनि यहाँ छ नानीको लागि सुज, नानीको लागि सुज ल्याएको छु, किनकि नानीको सुज हिजो स्कुलबाट आउने बेला त प्ल्याट्टै छिनेछ क्या, छिनेछ यसलाई सुज। यति हो साथीहरू आजको सपिङ। खुट्टा पनि दुख्यो हिँड्दा हिँड्दा। यो खाजा बच्चालाई टिफिन लान, हामीलाई पनि यो नानीको सुज, यो मेरो यो च्याप्नेहरू, कपाल च्याप्नेहरू, अनि त्यसपछि यो आलु, अनि यो भयो यो मसला, यो चाहिँ मेरो लागि साथीहरू, यो चाहिँ मेरो लागि। यति नै हो आजलाई। छ नि साथीहरू, के भन्छ, पहिला चाहिँ मेरो फेस यस्तो त्यो लकडाउन पछि के, त्यो पहिलो सुरुको लकडाउन पछि त्यो 9 कति 6-7 महिना त्यतिखेर लकडाउन भयो नि त। अनि त्यतिखेर म गाउँ गएर आउँदा चाहिँ मलाई त्योभन्दा अगाडिसम्म मलाई केही पनि भएको पनि थिएन। जब त्यो लकडाउन सकेर अनि लकडाउनमा म घर बसेँ 6-7 महिना 8 कति महिना बस्यो। अनि त्यतिखेर म यहाँ आउँदा त अनि मेरो पुरै छालै छाला उक्क्यो, फेसैभरि छालै छाला, पुरै घावै घाउ भएर यहाँतिर पुरै दागै दाग थियो। तर अहिले त्यो दाग चाहिँ हट्यो। अनि म स्किन चेक गर्न गयो। अनि त्यहाँदेखि चाहिँ मैले यो लगाउन थालेँ हो क्या, यो लगाउन थालेँ। यो लगाएन भने चाहिँ मेरो फेरि पनि त्यस्तै हुन्छ। अनि यो चाहिँ लगाउने, यो चाहिँ सनस्क्रिन भयो। अनि यो चाहिँ फेस वास, यसले चाहिँ मुख धोइन भने, यो दुइटाले मुख धोइन भने चाहिँ मेरो फेस फेरि पहिला जस्तै हुन्छ क्या। त्यही भएर मैले लाउन थालेको हो साथीहरू।
के गर्नु साथीहरू।